हेलो साथीहरु, नमस्कार सबैलाई। आज मैले पनि फेरि पनि नाउनको कुराहरुमा चाहिँ तपाईहरुलाई डिटेलमा बुझाउन गइरहेको छु। तपाईले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने केही नाउनको कुराहरु बुझ्नुहुनेछ। हेर्नुहोस् है त, नाउनहरु हामीले चाहिँ यसरी नै कुराहरु राखेका छौँ र तपाईले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने मजाले केही कुरा बुझ्नुहुनेछ है त। ल, अब चाहिँ हामीले नाउनको बुझ्नुपर्ने हुन्छ र नाउन एकदम महत्त्वपूर्ण पनि छ र तपाईले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने बुझ्नुहुनेछ। एउटा कुरा के भन्न चाहन्छु भने तपाई चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला है त। ल साथीहरु, ढिला नगरेर भिडियो सुरु गरिहालौँ। जसमा हाम्रो एक नम्बरमा हेरौँ, जसमा नाउन प्लस हाम्रो के छ भन्नुहुन्छ, ए ल है त, माथिदेखि ल नाउन प्लस ए भनेर भन्छ। नाउन प्लस ए भनेकोमा यसको प्रयोग हुने अवस्था भनेको स्थान वा समयमा प्रयोग हुन्छ है त। स्थान र समयमा प्रयोग हुन्छ भन्ने बुझ्नु होला। जसमा हेर्नुहोस् त, हाक्योए खाम्निदा स्कुल जान्छु है त। अनि हाम्रो चाहिँ यसमा चलायमान क्रिया आउँछ, शब्दको इन्डिङमा ठाउँ आउँछ अनि चलायमान क्रिया आउँछ भने हामीले चाहिँ ए को प्रयोग गर्नुपर्ने हुन्छ। अनि समयमा पनि प्रयोग हुन्छ, तर यसमा चाहिँ हामीले कुनै पनि तोकिएको समय अथवा उद्देश्य अथवा हाम्रो ओनुल, नेल, इगिल है त, हाङसाङ यस्ता कुरामा चाहिँ हाम्रो ए प्रयोग गर्न सकिँदैन। हामीले चाहिँ के त कुनै पनि उद्देश्य अथवा निश्चित समयलाई जनाउँछ। हाम्रो समयमा चाहिँ स्थानमा चाहिँ ठाउँ प्लस चलायमान क्रिया आउँछ भने हामीले चाहिँ ए को प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो नाउन प्लस एस है त। नाउन प्लस एस भनेको माबाट भन्छ है त, देखि पनि भन्छ। यसको चाहिँ हाम्रो कार्य हुने स्थान भनेर भन्छ। भन्नुको मतलब कुनै पनि स्थान आउनु पर्यो अनि कुनै पनि काम हुनु पर्यो अथवा एक्सन भाव आउनु पर्यो भने चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ एसको। जसमा थोसगवानेस खङ्बु हेयो भन्छ। यो थोसगवान भन्ने ठाउँ भयो है त। त्यसपछि हाम्रो ठाउँमा चाहिँ हे लाग्यो अनि खङ्बु हाता भनेको अध्ययन गर्नु भनेको त हाम्रो यो चाहिँ एक्सन भाव भयो। कुनै पनि काम हुन्छ भने हामीले चाहिँ त कुनै पनि ठाउँ लगत्तै एक्सन हुन्छ अथवा काम हुन्छ भने हामीले चाहिँ यसो प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि हाम्रो यसको अब तल हेरौँ अर्को हाम्रो नाउन प्लस रान इरान है त, भन्नाले अथवा भन्ने भनेको भन्ने कुरा हुन्छ। अनि यो चाहिँ के त हाम्रो साराङ इराङ है त, साराङ इराङ आरुमदाउन गसिदा भन्छ। यो भनेको चाहिँ के त माया भन्ने सुन्दर चिज हो भनेर भन्छ। गसी भनेको चिज है त, गत भनेको कुरा अनि गसिदा भनेको चिज हो भनेर भन्छ। माया भन्ने चिज चाहिँ सुन्दर चिज हो भनेर भन्छ। अनि ठिक त्यसपछि यहाँ चाहिँ अर्को छ हाम्रो नाउन प्लस रागो इरागो है त, भनेर भन्छन् अथवा भनेर भन्नु भनेर भन्छ प्रत्यक्ष कथन नाउनमा। अनि त्यसपछि के बुझ्नु पर्यो भन्दाखेरि हामीले चाहिँ यसमा छनुन म चाहिँ के त म चाहिँ छल्सु रागो हाम्निदा भन्छ अथवा के त म चाहिँ के त छल्सु, मलाई चाहिँ के त छल्सु भनेर भन्छन् भन्न पनि सकिन्छ यसलाई। मलाई चाहिँ के त छल्सु भनेर भन्छन् अथवा छल्सु भनेर भन्छन् भनेर भन्छ। यो चाहिँ भनेर भन्नु कुनै पनि अप्रत्यक्ष कथन अरू कसैले भनेको कुरा हो, जसमा फर्स्ट पर्सनले के त मलाई चाहिँ छल्सु भनेर भन्छन् भनेर के त उसले अर्को पर्सनलाई भन्दाखेरि अथवा थर्ड पर्सनलाई भन्दाखेरि प्रयोग गरिन्छ। यसको अवस्था चाहिँ हाम्रो फर्स्ट पर्सनले कुरा गर्छ अनि के त सेकेन्ड पर्सनले सुनेर के त थर्ड पर्सनलाई भन्ने कुरा जनाउँछ। यो अप्रत्यक्ष कथन पर्छ। यो कुरा बुझ्नुपर्ने हुन्छ मजाले। मलाई चाहिँ के त छल्सु भनेर भन्छन् भनेर चाहिँ त कुरा गरिरहेछ। त्यस्ता कुरामा चाहिँ हामीले रागो हदा भनेर प्रयोग गर्न सकिन्छ। अनि नाउन प्लस फोदा भनेको भन्दा है त, यो चाहिँ कम्पेयर गर्ने कुरा भयो। छनुन है म चाहिँ के त हाक्सिङ फोदा भाइ भन्दा अथवा मेरो चाहिँ के त मेरो भाइ चाहिँ मेरो भाइको के त ऊ चाहिँ के त मेरो मभन्दा ठुलो छ तुलना गर्ने कुरा के। जस्तो छनुन म चाहिँ हाक्सिङ फोदा भाइभन्दा खिका खयो, मेरो हाइट ठुलो छ त म ठुलो छु भन्ने हुन्छ। जसमा कुनै पनि कम्पेयर गर्दा म भाइभन्दा धेरै खाना खान्छु है त, भाइले चाहिँ मभन्दा धेरै पढ्छ, यस्ता यस्ता कुराहरू चाहिँ कम्पेयर गर्दा कुरा चाहिँ हाम्रो फोदा भन्ने कुरा भयो। त्यसै गरी मानखुम भन्छ, नाउनमा मानखुम भनेको जति, जसमा खुनुन त्यो चाहिँ ना मानखुम भन्छ, म जति अथवा म जत्तिकै तोकतोक खयो भन्छ, बुद्धिमान छ अथवा के त कडा तोकतोक भनेको चलाक छ भनेर भन्छ है त। यो चाहिँ के त जति भन्ने कुरा भयो। अनि त्यसै गरी नाउन प्लस छने भनेर भन्छ।
भन्दा पहिले अथवा पहिले भनेर भन्छ। छनी भनेको भन्दा पहिले भन्ने कुरा हुन्छ। शिक्षा जनी है त, शिक्षा जनी सुनुल के त शिशु सेयो भनेर भन्छ। खाना खानु अघि हात धोऊ भनेर भन्छ है त, धुनुहोस् अथवा धोऊ भनेर भन्छ। यो चाहिँ के त कुनै पनि काम हुनुभन्दा अघिको समयलाई जनाउँछ। अनि नाउन प्लस हुए भनेको पछि, जसमा के त हाम्रो इरहान हुए सिमनिदा भनेर भन्छ, काम गरेपछि आराम गर्छु भन्ने कुरा चाहिँ कुनै पनि कार्य हुनुभन्दा पछिको अवधिलाई जनाउँछ हुए है त। अनि त्यसपछि हेरौँ हामी अर्को छ हाम्रो नाउन प्लस फाके भनेको बाहेक नकारात्मक कुरामा जनाउँछ, जसमा हाम्रो मूल फाके अप्सयो, पानी बाहेक केही छैन भनेर भन्छ। यो चाहिँ के त बाहेक कुनै पनि नकारात्मक कुरा जनाउँछ है त यसले, बुझ्नु होला। अनि त्यसै गरी नाउन प्लस मान आनिरा भनेको चाहिँ के त मात्र नभएर भन्ने हुन्छ। अनि यसको अवस्था चाहिँ हाम्रो हानगुगमान के त हानगुगमान आनिरा यङदो फेवस अथवा फेवयो अथवा फेवस सुम्निदा भनेर भन्छ। के भन्छ भन्दाखेरि कोरियन भाषा मात्र नभएर के त अङ्ग्रेजी भाषा पनि सिक्छु भन्ने कुरा भयो। त्यसै गरी नाउन प्लस चुङ भनेर भन्छ। यो चुङ भनेको गर्दैछु अथवा के त भइरहेको भन्ने हुन्छ, निरन्तर भन्ने हुन्छ चुङ भनेको है त। यो भनेको त हाम्रो वे चुङियो भन्छ, बैठक भइरहेको छ भनेर भन्छ है त। कुरा बुझिन्छ, ठिक छ। अनि त्यसै गरी नाउन प्लस थके भनेर भन्छ। यो भनेको को कारणले अथवा को कृपाले भन्ने हुन्छ। छिनको थकी सिंहमूल छाल फसयो भनेर भन्छ। साथीको कारणले परीक्षा राम्रो भयो भन्ने हुन्छ। अरू कसैको कृपाले गर्दा फाइदा आफूलाई हुन्छ भने हामीले चाहिँ थकको प्रयोग अथवा हाम्रो थक बुने भनेर भन्छ, को कारणले यस्तो प्रयोग गर्नुपर्ने हुन्छ है त। नाउनमा चाहिँ थकी भनेर भन्छ। त्यसै गरी अर्को छ नाउनमा ए उई हामेन भनेर भन्छ, अनुसार अथवा अनुसरण गर्ने हो भने भन्ने हुन्छ। अनि त्यसै गरी ए तारोमेन पनि भन्छ है त। ए तारोमेन भनेको अनुसरण गर्ने हो भने, अनुसार गर्ने हो भने है त। त्यसै गरी यहाँ छ यसमा न्यू के हाम्रो यो चाहिँ न्युज सु ए भन्छ, न्युज भन्छ है त, समाचार न्युज। न्यू के त न्युसु ए उई हाम्यन नेल फिगा वन्देयो भनेर भन्छ है त। हाम्रो नाउन दागो आधाको सर्ट फर्म दियो है त। अनि समाचार अनुसार चाहिँ के त भोलि है, समाचार अनुसार चाहिँ भोलि पानी आउने अथवा पानी पर्ने छ अथवा त पानी पर्ने भनेर भनेको छ भन्ने कुरा भयो। हाम्रो चाहिँ यसमा समाचार अनुसार चाहिँ अथवा समाचारलाई पछ्याउने हो भने भोलि चाहिँ के त पानी पर्ने छ भनेर चाहिँ के त भनेको छ भन्ने कुरा चाहिँ भन्ने भयो यसमा है त। अनि त्यसपछि नाउनमा ए तारा अथवा थारुदा भनेर भन्छ। यो नाउनमा ए तारा थारुदा भनेको जसमा अनुसार फरक हुन्छ भनेर भन्छ, अनुसार फरक हुन्छ भन्ने कुरा भयो। जसरी के त सारामी तारा थारुमनिदा भनेर भन्छ, मानिस अनुसार चाहिँ फरक हुन्छ भन्ने कुरा भयो। यस्तो यस्तो कुरामा चाहिँ हाम्रो नाउन ए तारा थारुदा भन्ने ग्रामर लाग्ने कुरा भयो। अनि नाउनमा तेमुने भनेर भन्छ, को कारणले है त। यो भनेको चाहिँ के त फितेमुने भनेको पानी परेको कारणले त फी ओगी तेमुने भन्दा पनि हुन्छ। फी ओती फी तेमुने पानीले गर्दा अथवा पानीको कारणले गर्दा मोत खायो जान सकिन भन्ने कुरा भयो है त। पानीको कारणले गर्दा जान सकिन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सकारात्मक र नकारात्मक कुराहरू जोड्ने बेलामा प्रयोग गरिन्छ है त। यसलाई चाहिँ अगाडिको वाक्यमा सकारात्मक कारण आउँछ, पछाडिको वाक्यमा नकारात्मक नतिजा आउँछ भने प्रयोग गर्नुपर्ने हुन्छ यसमा है त। यसमा जान सकिन भने नकारात्मक कारण आयो, त्यस्ता कुरामा प्रयोग गर्न सकिन्छ। अनि नाउनमा थक पुनि भनेर भन्छ, को कारणले है त, को कारणले है त, ठिक छ, को कारणले। अनि जसमा हाम्रो यो र अगाडि भनेको थिएँ मैले थके भन्ने भनेको थिएँ माथि ग्रामर, यो ग्रामर एउटै एउटै ग्रामर हो, तर चाहिँ यसमा नाउनमा थक बुने हेर्नुहोस् है त, को कारणले सकारात्मक कुरा आउँछ यसमा, जसमा सँगसँगनिम थक बुने हानगुगरुल फेवसयो, गुरुज्यूको कृपाले चाहिँ के त कोरियन भाषा पास गरे भन्ने कुरा चाहिँ हाम्रो अरू कसैको कारणले गर्दा फाइदा आफूलाई हुन्छ भने अथवा सकारात्मक नतिजा आउँछ भने हामीले चाहिँ के त थक बुनी प्रयोग गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी नाउन प्लस उल्डुल उइएस अथवा के त उइहे भनेर भन्छ, को लागि को निम्ति, जसमा खनगाङुल उइहे अथवा स्वस्थ हुनको लागि उन्दुङ हेयो व्यायाम गर्छु भनेर भन्छ, स्वस्थ हुनको लागि व्यायाम गर्छु भन्ने कुरा भयो, लौलु उइएछ। अनि त्यसै गरी नल प्लस ए तारास भनेर भन्छ अनुसार, जसमा हाम्रो खेओखे तारास के त हाम्रो हेङदोङ हासेयो भनेर भन्छ। के भन्छ? योजना अनुसार चाहिँ के त काम गर्नुहोस्, हेङदोङ भनेको काम कार्य भनेर भन्छ, योजना अनुसार चाहिँ के त काम गर्नुहोस् भन्ने कुरा भयो। त्यसै गरी हामी चाहिँ कुराहरू यति नै छ। नाउनको कुराहरू मैले चाहिँ सटिकमा यति राखेको छु, बिस्तारै ल्याउने नै छु। तपाईँले चाहिँ कमेन्ट गर्नुहोला, ल्याउनु पर्छ भने चाहिँ मैले मजाले ल्याउनु पर्छ नै, पक्कै पनि बुझ्नुपर्ने हुन्छ। यसरी नै कुराहरू कसरी लाग्यो भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। यसरी प्र्याक्टिस गर्नुहोला, एकदम मजाले पढ्नुहोला। र ठिक छ, अब चाहिँ कुराहरू यति नै छ। तपाईँले चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है त। यहाँसम्म हेर्नुभएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। टाइमको वेस्ट नगरिकन मजाले टाइम मिलाएर हेरिदिनु होला है त। ल यति नै गरौँ,